मलाई एकदमै धेरै याद आउँछ मेरो भाइको। बितेको धेरै वर्ष भए पनि, धेरै त 5-6 वर्ष भर्खरै जस्तो लाग्छ। अब 8 क्लासमा पढ्ने भाइ सानो पनि होइन। बाबा मम्मी कति धेरै रुनुहुन्छ, उहाँहरूको पीडा नै सहन नसकेर म घरबाट आर्मी पुलिस नै बन्छु भनेर, म सरकारी जागिर खान्छु भनेर भाइको सपना पनि त्यही थियो, म पुरा गर्छु भनेर म काठमाडौँ आएकी हुँ। त्यतिखेर पछिल्लो समयमा इन्द्रेणीमा धेरै दुःख पीडितहरू, गरिबहरू आउँछन्, अनि त्यो रोग लागेकाहरू, मृगौला फेल भनेको छ, के के हरेक किसिमका रोगहरू हुन्छन्। त्यसलाई चाहिँ कतिपय निको पार्न पनि सफल भएको छ इन्द्रेणीले। खोजी खोजी कता कताबाट, कुना कुनाबाट, देशबाट, सबैतिरबाट अब सरकारले गर्नुपर्ने काम इन्द्रेणीले गरिरहेछ। त्यो देख्दा चाहिँ मलाई मेरो भाइ यतिखेर चाहिँ त्यस्तो रोग लागेको भए बच्न सक्थ्यो कि भनेर धेरै नै मलाई अरूको पीडा देखेर नि मलाई एकदमै धेरै रुन मन लाग्छ। आफ्नै जस्तो सोच्छु म, मेरो एकदमै मन कोमल भएर पनि होला। सिन्धुपाल्चोकमा चाहिँ हाम्रो दुईटा घर अनि त्यसपछि गाईबस्तु बाँड्ने एउटा गोठ पनि सबै एउटा पनि नरहिकन सबै भूकम्पले सबै तहस नहस बनाएर त्यतिखेर चाहिँ धेरै नै क्षति भएको थियो, मानवीय क्षति पनि भएको थियो। मेरो आफ्नै दाइको छोरीहरू पनि दुईजना बिते थिए। बाबा मम्मीलाई पनि घरले थिचेर चाहिँ उहाँहरूको एक एउटा हात राम्रोसँग चल्दैन, अझै स्टिल राखेको छ। हे घर छोडेको अघिल्लो रात सम्झे आँसु पुछ्दै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, नभने है ए है जोडा कल्पना जाली छ, अहिलेसम्म मेरो दिल खाली छ। सेतो घोडा ए है जोडा भोकुरै छोड, म पनि त कम्ती के का हो र। हे धादिङ जिल्ला बैरेनियाको, धादिङ जिल्ला बैरेनियाको, नौलो माया बाटैमा भेट भएको, घुम्ती नेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँले हेर्दै हुनुहुन्छ लालीगुराँस.com। लालीगुराँस.कमलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज लालीगुराँस.कमको साथमा मसँगै को हुनुहुन्छ भन्ने तपाईँले अनुमान त पक्कै गरिसक्नुभयो। केही हाइलाइट्स हेरेर, केही दुःखका केही सुखका कुराकानीहरू हेरेर पनि थाहा पाइसक्नुभयो। आज मसँग एउटा सिन्धुपाल्चोककी चेली तर नेपाली लोकदोहोरी क्षेत्रमा विशेष गरी प्रत्यक्ष दोहोरीमा इतिहास रचेकी भन्दा फरक पर्दैन। उहाँको धेरै दोहोरीहरू नेपाली साङ्गीतिक बजारसँगै विशेष गरी युट्युब मिडिया, टेलिभिजन मिडियाहरूमा सर्वाधिक लोकप्रिय भन्ने गर्छ। हामीले इन्द्रेणीमा उहाँलाई पछिल्लो समय धेरै देख्ने गर्छौँ। लोकप्रिय कार्यक्रम इन्द्रेणीमा कृष्ण कँडेल दाईको साथमा उहाँलाई हामीले देखिरहँदाखेरि आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा म जानकारी गराउँछु। आज मसँग कल्पना जी हुनुहुन्छ, कल्पना दाहालजी, जसले गाउनुभएका धेरै गीतहरू चर्चामा छन्, प्रत्यक्ष दोहोरीहरू चर्चामा छन् र उनको बारेमा चाहिँ किन नबुझ्ने त भन्ने दर्शकहरूको पनि चासो हुनसक्छ। धेरै दर्शकहरूले मलाई प्रतिक्रियामा पनि भन्नुहुन्छ, कल्पनाजी ल्याइदिनुहोस् न भन्नुहुन्छ, कल्पनाजीको बारेमा केही बुझौँ न, उहाँको पनि अन्तर्वार्ताहरू खासै आउँदैनन् मिडियामा भन्नुभएको थियो। त्यो आधारमा पनि मैले उहाँलाई आमन्त्रण गरेको छु। आज उहाँसँगको विशेष कुराकानी तपाईँले हेर्न पाउनुहुनेछ। श्रृङ्खला अन्तिमसम्म हेरिदिनु होला। तपाईँप्रति मनमा लागेका जिज्ञासाहरू पनि कमेन्टमा राखिदिनु होला भन्दै लाग्छु यो विशेष कुराकानीतर्फ। कल्पनाजी, स्वागत छ हजुरलाई।
धन्यवाद छ।
के छ पछिल्लो समय तपाईँको बढी जसो इन्द्रेणीमा दोहोरीहरू देखिन थालेको छ, त्यो बाहेकका पनि केही दोहोरीहरू चर्चामा छन्, कतिको हेर्नुहुन्छ आफैले खेलेका दोहोरीहरू?
मैले हेर्छु, दोहोऱ्याएर तेह्र्याएर आफूले गाएको गीतहरूका गल्ती कमजोरीहरू छन् कि भनेर हेर्ने गर्छु।
तपाईँले प्रत्यक्ष दोहोरी खेल्न थाल्नु भएको चाहिँ कति भयो, जस्तो टेलिभिजन अन्य प्रतियोगिताहरूमा चाहिँ भिड्न थाल्नु भएको?
प्रत्यक्ष दोहोरी गाउन सुरु गरेको चाहिँ मैले भयो सानैदेखि नै, 10-11 वर्षदेखि नै मैले दोहोरी गाउँथेँ, 9-10 वर्षदेखि नै। त्यति बेला युट्युबको जमाना थियो भने म पनि एक किसिमको भाइरल हुन्थेँ होला। त्यस्तो भाइरल हुन रहर त होइन, भाइरल भन्दा पनि लोकप्रिय सबैको मनमा बस्न मन लाग्छ। भाइरल भनेको त अब छाडा गीतहरू गाएर पनि भाइरल हुन्छन्, त्यो केही समयलाई हो। तर लोकप्रिय बन्नको लागि छाडा गीतहरू यस्तो गाएर भाइरल हुन त हुन्छन्, तर पनि अब मान्छेहरूको हेर्ने नजर छुट्टै हुन्छ अलिकति। फलानाले यस्तो गीत गायो उस्तो गायो भनेर कमेन्टमा गाली गरिरहेको देख्छु, मलाई एकदम कता कता मन दुख्छ। मलाई चाहिँ छाडा गीतहरू नआओस् मुखमा त्यस्तो लाग्छ।
भनेको तपाईँले आजभन्दा 10 वर्ष अगाडिदेखि दोहोरी गाउन थाल्नु
त्यस्तै 9-10 वर्षको एजदेखि नै मैले दोहोरी गाउँथेँ, एकदमै गाउन रहर लाग्थ्यो, बच्चैदेखि गीत सुन्थेँ। विशेष गरी मैले चाहिँ त्यस्तै सानोदेखि नै गाउँमा छँदाखेरि यस्तो हरेक बिहिबार चाहिँ हाम्रो रामप्रसाद खनाल दाइले बिहिबार बेलुका 7:25 मा दोहोरी लिएर आउनुहुन्थ्यो। त्यो सधैँभरि हामी चाहिँ अब साँझको काम सकाएर आज दोहोरी आउँछ भनेपछि चाहिँ म एकदमै रेडी हेर्नको लागि, कसरी गाउने रहेछ दोहोरी, एकदमै इन्ट्रेस्ट हुन्थ्यो मलाई। अनि त्यसपछि ए दोहोरी यसरी गाउने रहेछ, उहाँकै गीतहरू सुनेर नै म गीत गाउन जान्ने भएको हो। विशेष गरी चाहिँ रामप्रसाद खनाल दाइलाई चाहिँ म सम्झिन चाहेँ, उहाँलाई सम्मान छ हृदयदेखि। उहाँकै गीतहरू सुनेर म गीत गाउन थालेको हो।
भनेको रामप्रसाद खनालको गीतहरूबाट तपाईँले साङ्गीतिक यात्राको शुभारम्भ गर्नुभयो। अझ यसरी भनौँ, उहाँहरूको दोहोरी हेरेर तपाईँले प्रत्यक्ष दोहोरीको सुरुवात गर्नुभयो। आज तपाईँको त्यो चर्चा परिचर्चा आफ्नो ठाउँमा स्थापित भएको छ। इन्द्रेणीकै चाहिँ नजिक बसेर तपाईँले दोहोरी गाउन थाले चाहिँ कति भयो?
मैले इन्द्रेणीकै नजिक बसेर चाहिँ अब त्यस्तै 4-5 महिना भयो। पहिलो दोहोरी गाएको चाहिँ 4-5 महिना भयो। त्यस पछाडि उहाँहरूले इन्द्रेणीका दाइ दिदीहरू सबैजना टिमहरूले धेरै मन पराउने, माया गर्ने, हौसला दिनुहुन्थ्यो। फ्री टाइममा आइराख भन्नुभयो। अनि त्यस पछाडि अब इन्द्रेणी भनेको चाहिँ कस्तो भने अब विश्वभरिले हेर्ने एउटा टेलिभिजन चलेको चर्चित भनौँ, कृष्ण कँडेल दाइको सबैजनाले हेर्ने एउटा दुखी पीडित, सुख पोख्ने पनि इन्द्रेणी, दुःख पोख्ने पनि इन्द्रेणी, मलाई त्यस्तो लाग्छ। आज एउटा इन्द्रेणी थिएन भने हाम्रा देशका कुना कुनामा रहेका पीडितहरू, दुखीहरू, गरिबहरू इन्द्रेणीमा आएर देखिएर आफ्नो रोगहरू निको पार्न, घाउहरू, मनको घाउहरू निको पार्न सक्दैन थियो होला जस्तो लाग्छ। जबसम्म इन्द्रेणी मर्दैन तबसम्म हामी सबै दुखी पीडितहरूले पनि अकालमा ज्यान गुमाउन नपर्ला जस्तो लाग्छ। किनकि इन्द्रेणीले धेरै नै राम्रो काम गर्नुभएको छ अहिले पछिल्लो समयमा। हाम्रो कृष्ण कँडेल दाइलाई हृदयदेखि सम्मान व्यक्त गर्दछु। उहाँ अहिले इजरायल जानुभएको छ हिजो। उहाँले नै कल्पना यति राम्रो गीत गाउँछौ, इन्द्रेणीमा आइराख, यो भनेको तिमीहरूको लागि एउटा अवसर हो भन्नुहुन्छ, हौसला दिनुहुन्छ, सबैजनाले राम्रो नै भन्नुहुन्छ। त्यसैले म इन्द्रेणी नै आजकल धेरै नै जान थालेको छु।
भनेको तपाईँको प्रगति इन्द्रेणीतर्फ अझ लम्किँदाखेरि सहज भयो होइन?
हजुर, म इन्द्रेणीमा कस्तो लाग्छ भने मलाई चाहिँ, म दोहोरी त पहिल्यैदेखि गाउँथेँ, प्रोग्राममा पनि नहिँडेको होइन, हिँड्थेँ, तर पनि त्योभन्दा अहिले पछिल्लो समयमा इन्द्रेणीमा गाउन थालेपछि चाहिँ धेरै नै दर्शक श्रोताले मलाई चिन्न थाल्नुभयो, मन पराउनु भयो, कमेन्ट पनि राम्रो गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि राम्रो हौसला दिनुहोला, साथ सपोर्ट दिनुहोला, राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो भए सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
के भन्नुहुन्छ?
हजुर।
ओके, तपाईँको थोरै त्यो जीवनतर्फ फर्किन्छु जुन जीवनबाट तपाईँ यो जीवनमा आउनु भएको छ। तर त्योभन्दा अगाडि एउटा गीत सुन्छौँ। तपाईँले नै गाउनुभएका गीतहरू पनि धेरै छन् होइन? त्यो बाहेकका अन्य कलाकारहरूको गीतहरू नि गाउनुहुन्छ नि होइन?
हजुर।
दोहोरी त अन्य कलाकारकै गीतमा बढी टुक्का फर्काउने गर्नुहुन्छ।
हजुर।
एउटा गीत गाइदिनुहोस्।
म यति बेला चाहिँ म कुन गीत गाउन चाहन्छु भने म यही गीतहरू नै सुनेर हुर्केकी हुँ। नवराज दाईलाई सम्झिँदै उहाँको घुम्ती नेर लेट भयो, मैले पहिलोचोटि सुनेको, मन पराएको, सानो बच्चादेखि नै अब गुनगुनाउने भाका पनि हो, त्यही गीत गाउन चाहन्छु। हे धादिङ जिल्ला बैरेनियाको, धादिङ जिल्ला बैरेनियाको, नौलो माया बाटैमा भेट भएको, घुम्ती नेर लेट सानो मायालाई बाटैमा भेट भयो। बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती नेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, यो काठ क्षेत्रमा अलि बढी प्रचलित भएका पनि हो, तर धेरै ठाउँहरूमा हामीले यो गीत गाएको सुनेको हुन्छौँ होइन। र तपाईँहरूले यस्ता गीतहरूमा चाहिँ विशेष गरी दोहोरी खेल्दा सर्वव्यापी रूपमा दर्शकहरूले हेर्ने गर्नुहुन्छ। कहीँ कमेन्टतिर आउँछ यो काठे गीतमा किन दोहोरी खेल्नु भएको भनेर त्यसरी भन्नुहुन्छ कहिले?
काठे गीतहरू प्राय पश्चिमेलीहरूले गाउन पनि अलिकति असहज मान्नुहुन्छ। हामीले चाहिँ असहज, हामी पश्चिमेली चाहिँ सबै गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। पश्चिमेली गीतहरू मैले सबै गाउँछु, तर पश्चिमेली कलाकारहरूले चाहिँ काठे गीतलाई अलिकति ओझेलमा पार्न खोज्नुहुन्छ। अब नजानेर हो भनौँ के भनौँ, अब अहिले चाहिँ गाउनुहुन्छ, पहिला पहिला त्यस्तो लाग्थ्यो। अब हाम्रो काठे गीत दोहोरीहरूमा नि अफर आयो भने तेरो एरियाको गीत आयो तगा भन्ने टाइपको हुन्थ्यो।
तगा भन्ने होइन।
अहिले चाहिँ सबैजनाले गाउन थाल्नु भएको छ, खुसी लाग्छ मलाई चाहिँ। म एउटा काठ क्षेत्रको गायिका भएर आफ्नो क्षेत्रलाई भुल्न हुन्न भन्ने लाग्छ मलाई। सबैतिरको गीत गाउँछु म चाहिँ, पश्चिमेली, काठे, सुदूरपश्चिम सबै। अब कलाकार भएपछि, गायिका भएपछि सबै गाउनु पर्यो, एउटा क्षेत्रको मात्रै हुन भएन, त्यस्तो लाग्छ मलाई।
कल्पना एउटा सङ्घर्षशील कलाकार हो भनेर पनि धेरैले भन्नुभएको छ, तर यो कुराहरू आज अलिकति खुलासा गरौँ न होइन। कल्पना कस्तो व्यक्ति, कहाँबाट आएको, कुन चाहिँ धरातलबाट उभिएर यो धरातलमा पुगेकी कलाकार हुन्, कस्तो परिवारबाट हुर्किएकी चाहिँ कल्पना हुन् भन्ने तरिकाले अलिकति जोड्यौँ। तपाईँको घर सिन्धुपाल्चोक होइन?
हजुर, मेरो सिन्धुपाल्चोक मेलम्ची, यता इन्द्रावती गाउँपालिका 5, पहिला अहिले गाउँपालिका।
तपाईँ कति भयो तत्कालीन यहाँ काठमाडौँ बस्न थाल्नुभयो?
म काठमाडौँ बसेको त धेरै नै भयो, पहिला पढ्न बस्थेँ, भयो त्यस्तै 8-10 वर्षै भयो होला।
कति कति वर्ष जति याद छ? 10 वर्ष।
हजुर।
तपाईँ काठमाडौँ आएदेखि नै दोहोरीहरू गाउने यताउता हुनुहुन्थ्यो?
होइन, म पहिला पढ्थेँ, अनि त्यसपछि पढ्दाखेरि अनि सहकारीमा काम गर्थेँ मैले। दोहोरीहरू त गाउँथेँ, मलाई एकदमै मन पर्थ्यो, गीतहरू गाइरहने नै गर्थेँ। अनि त्यसपछि टिभीहरू हेर्थेँ, गीत मन पर्थ्यो। अनि अलिअलि कार्यक्रमहरूमा यताउता काठ क्षेत्रतिर नै हिँड्थेँ पहिला पहिला त, अब त्यो कलाकारहरू नचिन्दाखेरि। अनि गीत गाउँथेँ, पढ्थेँ। अनि त्यसपछि मैले एसएलसी चाहिँ गाउँबाटै दिएको हो। त्योभन्दा अगाडि काठमाडौँ आए पनि तर एसएलसी दिन चाहिँ म गाउँ गएको थिएँ, यहीँ पढेर। अनि त्यतिखेर चाहिँ कस्तो थियो भने गाउँमा म साथीहरूसँग त्यतिखेर म गीत गाउन भनेर काठमाडौँ आएको होइन, साथीहरूसँग चाहिँ अब त्यतिखेर पुलिस आर्मी भन्ने, अब सरकारी जागिर भनेपछि एकदमै गाउँघरतिर मान्नुहुन्छ, सबैले मान्नुहुन्थ्यो। सरकारी जागिर खानुपर्छ भनेपछि एकदम ठुलो मान्ने। अनि त्यसपछि मलाई पनि आर्मी पुलिस बन्न एकदमै मनपर्ने।
एसएलसी दिइसकेपछि
एसएलसी दिनुभन्दा अगाडि नै मलाई इन्ट्रेस्ट थियो। एउटा मेरो घरमा जब एउटा घटना घटेको थियो, मेरो परिवारमै मेरो मभन्दा 1-1.5 वर्ष भाइ, मेरो आफ्नै भाइ ब्लड क्यान्सर भएर हस्पिटल राखेर उपचार गर्दा गर्दा पनि निको नभएर 6 महिना हस्पिटल राख्दा धेरै खर्च लाग्यो। अनि बचाउन सकेनौँ हामीले, एकदमै दुःख लाग्छ सम्झिँदाखेरि। मेरो भाइ चाहिँ आर्मी बन्छु म ठुलो भएपछि भनेर भन्थ्यो। त्यस पछाडि अब सानो पनि होइन, मेरो भाइ 8 क्लासमा पढ्थ्यो, म 9 क्लासमा पढ्थेँ।
ओहो,
अनि त्यति ठुलो भइसकेपछि मैले भाइ गुमाउनु पर्यो, त्यसको पीडा त छँदैछ। मेरो बाबा मम्मीलाई अझै धेरै पीडा छ, उहाँहरूको आँसु पुछ्न नसके पनि एउटा आँसु पुछ्ने कोसिस गरेछु। छोराहरूले मात्रै आमा बुवालाई हेर्नुपर्छ भन्ने छैन, छोरीहरूले हेर्दा पनि हुन्छ। मेरो चाहिँ दादाहरू बिहे गरेर आफ्नो सुर गरेर भिन्दै बसेको भनौँ कि, अब मेरो दादा त ठुलो दादा त पहिलेदेखि यतै बस्नुहुन्छ, भाउजू सबैजना भाइ बहिनी हुनुहुन्छ। उहाँ आफ्नै अब उहाँ पुलिस हुनुहुन्छ, अनि उहाँले चाहिँ आफ्नो फ्यामिली यताउता अब केयर गर्नुहुन्छ। अर्को दादा पनि भिन्दै बसिसक्नुभयो। मैले चाहिँ अहिले सबै आफूले हेरिरहेको छु घरमा, भाइ, त्यसै गरी बाबा मम्मी, दिदी, मेरो दिदी एउटा हो, दिदीको डिभोर्स भएको छोरी 9 वर्ष त्यस्तै भयो।
त्यतिखेर नै छोरी जन्मेपछि नै डिभोर्स भएको हो मेरो दिदीको। अनि दिदीको डिभोर्स भएपछि मैले काठमाडौँ ल्याएँ। छोरी अलि ठुली 2 वर्ष, छोरी त्यस्तै 2 वर्ष भएदेखि नै मैले काठमाडौँ ल्याएर छोरीलाई आफूले पढाएँ दिदीलाई। अनि अब मेरो दिदीले पढे लेखेको पनि छैन, खासै हामी जस्तो कुरा पनि बुझ्दैन। त्यसपछि दिदीले केही जब गर्दैन, आफ्नो छोरीहरू हेर्छ। अनि त्यसपछि मैले छोरी अनि भाइ पनि म आफू पनि पढ्दैछु, कलेज सलेज सबै छोरीको स्कुल फीहरू अनि घरमा यता काठमाडौँ सबै मैले आफूले नै हेरिरहेको छु। यही गीत गाएर नै। मलाई एकदमै यो कुरामा चाहिँ एउटा सानो एजमा पनि आफूले सबै जिम्मेवारी पुरा गर्न पर्दाखेरि दुःख पनि लाग्छ, पीडा पनि छ। कतिले भन्नुहुन्छ यति फलाना फलानी यसरी गाएर हिँडिछे, नाचेर हिँडिछे, के पिर छ र यसलाई? खुसीले हो एउटा कुरा पनि, खुसी हुँदा गीत गाउने हो, नाच्ने हो, रमाउने हो। तर अर्को कुरा के छ भने मेरो त पेसा नै यही भइसक्यो, जागिर नै यही भइसक्यो। भित्र पीडा भए पनि दुःख भए पनि त्यसलाई लुकाएर चाहिँ आफूले आफ्नो जागिरमा, आफ्नो जबमा, पेसामा निरन्तरता दिइरहेको छु मैले। त्यो पनि एउटा कला हो जस्तो लाग्छ मलाई। किनकि दुनियाँलाई दुःख देखाएर, पीडा देखाएर आफै कमजोर हुने काम चाहिँ म गर्दिनँ। म आफै कमजोर भएँ भने मेरो बाबा मम्मीले झन् के गर्नुहुन्छ होला। मलाई एकदमै आफ्नो भन्दा पनि म फ्यामिलीको लागि धेरै सोच्ने मान्छे हुँ, धेरै लाइफको बारेमा सोच्छु, के होला कसो होला। मलाई एकदमै धेरै नै जिज्ञासा हुन्छ। अब भोलिका दिनहरूमा बाँचिन्छ मरिन्छ, जिन्दगीको के भरोसा छ र। मेरो त्यत्रो भएको भाइ त गुमाउनु पर्यो। मलाई त एकदमै अब परेर नै भोगेर पनि यो ठाउँमा आइपुगेको हो। अब पीडा दुःख भनेको नहुने कसैलाई पनि छैन। जिन्दगीमा रोग जसलाई पनि लाग्छ, दुःख पीडा जसलाई पनि हुन्छ, दुःख पीडा नहुने छैन। त्यो मध्येमा पनि अलिकति डिफ्रेन्स चाहिँ अलिकति फरक किसिमको पीडा चाहिँ ममा छ, म भित्र। त्यसै गरी मनभित्र पीडाहरू लुकाएर पनि म आफ्नो क्षेत्रमा जम्न चाहन्छु, सबै अगाडि चिनाउन चाहन्छु। एकदमै सबैको अब सबै दर्शक श्रोताले चिनुन् जस्तो लाग्छ, नराम्रो कमेन्ट नगरिदिउन्, सधैँभरि माया सपोर्ट गरिराखुन् जस्तो लाग्छ मलाई।
कल्पना, अब म थोरै तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्योसँग अलिक केन्द्रित पनि रहन्छु। जस्तो तपाईँ अहिले इन्द्रेणीमा हुनुहुन्छ, मैले फ्याट्ट तपाईँको मुखबाट आयो एउटा भाइ गुमाउनु पर्यो भनेर, त्यो पनि रोग लागेर, के रोग लाग्यो भन्नुभयो त?
ब्लड क्यान्सर भएको हो।
ब्लड क्यान्सर, यो एउटा भयानक रोग पनि हो। हुन त यसको रोकथाम पनि अहिले पछिल्लो समय छ होइन, अहिले त ब्लड चेन्ज गऱ्यो भने हुन्छ, कतिपय ब्लडहरू नपाउनु त्यो आफ्नो ठाउँमा छ, तर ब्लड क्यान्सर पनि केही सीमित समयका लागि बचाउन सकिने त्यो प्रविधिहरू पनि बढ्यो, त्यो समयमा पनि थियो होला। यो इन्द्रेणी कार्यक्रममा जाँदै गर्दा धेरै त्यस्ता ब्लड क्यान्सर अनि मुटुको क्यान्सर होइन, मृगौला क्यान्सर भएका धेरै नेपाली दाजुभाइहरू आउँदाखेरि आफ्नो भाइको याद चाहिँ आउँछ?
मलाई एकदमै धेरै याद आउँछ मेरो भाइको। बितेको धेरै वर्ष भए पनि, धेरै त 5-6 वर्ष भर्खरै जस्तो लाग्छ। अब 8 क्लासमा पढ्ने भाइ सानो पनि होइन, बाबा मम्मी कति धेरै रुनुहुन्छ, उहाँहरूको पीडा नै सहन नसकेर म घरबाट आर्मी पुलिस नै बन्छु भनेर, म सरकारी जागिर खान्छु भनेर भाइको सपना पनि त्यही थियो, म पुरा गर्छु भनेर म काठमाडौँ आएकी हुँ त्यतिखेर। त्यतिखेर नागरिकता पनि एज पनि मेरो पुगेको थिएन, धेरै वर्ष एज बढाएर म नागरिकता बनाएर काठमाडौँ आएँ। त्यतिखेर चाहिँ अब कलाकारहरू मैले एक दुईजना चिन्न थालेपछि मलाई पनि कस्तो भने तिमीमा कला छ, किन आर्मी पुलिस बन्छौ, आर्मी पुलिस भनेको दसैँ तिहारमा पनि छुट्टी पाउँदैन, यस्तो हो यस्तो हो भनेर भनेपछि जब बुझ्दै आएँ त्यसपछि मलाई यो कलाकार क्षेत्रमा छिर्न मन लाग्यो, एकदमै आफूलाई चिनाउन मन लाग्यो। मेरो भाइलाई सम्झेर त एकदमै धेरै पीडा हुन्छ मलाई, अझै पनि सम्झिरहन्छु म सधैँभरि, धेरै जस्तो सपनामा।
कस्तो कस्तो बेलामा तपाईँको भाइको धेरै याद आउँछ जस्तो थोरै त्यो क्षणहरू छन्?
मान्छेहरू अब जब अहिले झन् पछिल्लो समयमा इन्द्रेणीमा धेरै दुःख पीडितहरू गरिबहरू आउँछन्, अनि त्यो रोग लागेकाहरू मृगौला फेल भनेको छ, के के हरेक किसिमका रोगहरू हुन्छन्। त्यसलाई चाहिँ कतिपय निको पार्न पनि सफल भएको छ इन्द्रेणीले, खोजी खोजी कता कताबाट कुना कुनाबाट देशबाट सबैतिरबाट अब सरकारले गर्नुपर्ने काम इन्द्रेणीले गरिरहेछ। त्यो देख्दा चाहिँ मलाई मेरो भाइ यतिखेर चाहिँ त्यस्तो रोग लागेको भए बच्न सक्थ्यो कि भनेर धेरै नै मलाई अरूको पीडा देखेर नि मलाई एकदमै धेरै रुन मन लाग्छ, आफ्नै जस्तो सोच्छु म। मेरो एकदमै मन कोमल भएर पनि होला, म अरूको दुःख पनि देख्न सक्दिनँ, आफ्नै सम्झिन्छु। म आफू पनि त्यस्तो सुख पाएर यो ठाउँमा आएको होइन, दुःखै पाएर एउटा सङ्घर्ष गरेरै यो ठाउँमा आएकी छु। कतिले चिन्न बाँकी नै छ, कतिले चिन्नु भएको छ, अझै चिन्नुहुन्छ आशा छ मलाई। एकदमै पीडा त पीडाको कुरा गर्दा त म सबै कुरा भन्न त सक्दिनँ।
त्यो स्थितिबाट तपाईँ यहाँ आइपुग्नु भएको व्यक्ति हो।
हजुर, एकदमै त्यस्तै। अब म एउटा छोरी मान्छे भएर पनि यो मेरो एज भनेको त अब हाँस्ने खेल्ने रमाउने एज हो नि त। मेरो एजमा चाहिँ मान्छेहरूले कति रिल्याक्स गरेर घुमेर मनमा पिर चिन्ता यस्तो पीडा बोकेर हिँडेको देख्दिनँ म। हुन त होला सबैमा पीडा त हुन्छ आफ्नो आफ्नो, तर यति धेरै पीडा लुकाएर चाहिँ मैले आफ्नो समयलाई आफ्नो क्षेत्रलाई निरन्तरता दिइरहनु भने एउटा ठुलो सङ्घर्ष, एउटा ठुलो कुरा लाग्छ मलाई।
ओके, तपाईँलाई जन्म दिने बुबा आमालाई सम्झेर एउटा कुनै बुबा आमालाई समर्पित गरेर, किनभने तपाईँ जस्तो आज छोरी बुवा आमाले पनि पाउनु भएको छ, तपाईँ आफैले बुवा आमालाई पाल्नु भएको कुरा पनि जोड्नुभयो होइन। तपाईँ आफैसँग पनि बुवा आमासँगै रहँदाखेरि त्यो एउटा भाग्यमानी सन्तान पनि मान्छु म चाहिँ, जसले बुवा आमा पाल्न पाउँछ त्यो बिरलैले पाउँछ, त्यो भित्र तपाईँ हुनुहुन्छ। उहाँहरूलाई सम्झेर कुनै एउटा गीत गाइदिनुहोस्।
यति बेला भने म एकदमै मेरो बाबा मम्मीलाई सम्झेर चाहिँ एउटा गीत गाउन चाहन्छु। मलाई पहिलाको नि याद आयो। काठमाडौँमा धेरै अब सहरमा भनेको सहरै हुन्छ, दुःख पाइन्छ, के कसो हुने हो भनेर बाबा मम्मीले म काठमाडौँ आउनुभन्दा अगाडि पिर मान्नुहुन्थ्यो। मलाई एकदमै त्यो गीतको याद आयो, देउरालीमा ध्वजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा, म गाउन चाहन्छु। हे घर छोडेको अघिल्लो रात सम्झे आँसु पुछ्दै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, अघिल्लो रात सम्झे आँसु पुछ्दै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ बाबा घर छोडेर नजा। Thank you.
यो तपाईँले गाइराख्ने गीत पनि हो होइन?
हजुर,
बाबुआमाको याद आइहाल्यो भने यो गीत गाउनुहुन्छ।
एकदमै मनपर्छ मलाई यो गीत। त्यतिखेर याद आयो भने मलाई यो गीत एकदमै याद आउँछ, सुरुमै मिस गरिरहन्छु मैले यो गीत चाहिँ।
ल ठिक छ, अब अर्को एउटा गीत पनि सुन्छौँ। तपाईँकै गीत पनि धेरै छ होइन बजारमा, कुनै एउटा गीत गाउनु।
मेरो पहिलो एल्बम चाहिँ एकनारायण भण्डारी दाईको लय शब्दमा पुष्कल शर्मा दाईले र मैले गाएको गीत सुनाउन चाहन्छु। एकनारायण दाईको लय शब्द, त्यसै गरी पुष्कल शर्मा दाईले र मैले गाएको गीत। हे नजिक सर्न मायाले बल गर्छ, शङ्का लाग्छ कुनै दिन छल गर्छ, हुन्न बरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न, मायाले बल गर्छ, शङ्का लाग्छ कुनै दिन छल गर्छ, हुन्न बरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न। Thank you.
जति आफ्ना गीतहरू नचले पनि होइन, अरूको गीतमा प्रत्यक्ष दोहोरी गाएर चाहिँ एकदमै पपुलर हुने कलाकारमध्ये तपाईँ पनि हुनुहुन्छ। मतलब मैले यो भन्न खोजेँ होइन कि तपाईँको गीत कुनै चलेन भन्न पनि खोजेँ होइन, तैपनि अरूको गीतहरूमा टुक्का मिसाइरहँदा आफ्ना गीतहरू चाहिँ 1-2 लाख जाँदा त्यति आफूलाई चाहिँ मजा आउँदैन होला नि होइन?
त्यो त अब हाम्रो 1-2 लाख जानु नि मलाई ठुलो कुरा लाग्छ।
मेरो गीत चलेन नचलेकै हो, चलेन भनेर दुःख पनि लाग्दैन। यो त हाम्रो सङ्घर्षको टाइम हो। अहिले नै धेरै सङ्घर्ष गर्दै जाँदाखेरि एकैचोटि त कसको हुन्छ र, एकैचोटि फल खान कसले पाइन्छ र? परिश्रम मेहनतको फल नै मिठो हुन्छ होइन। त्यस्तै लाग्छ मलाई। म मेहनत गर्दै जानेछु, कुनै दिन मेरो पनि दिन आउँछ होइन। अब एकैचोटि भाइरल हुनु र सबैको मनमुटुमा बसेर लोकप्रिय हुनु, भाइरल भनेको त अब एकछिन हो, त्यसपछि पछि हराउँदै जाने हो, हराउँदै नजान पनि सकिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब समय लागे पनि एकदमै राम्रो होस्, परिश्रम गरेको मेहनतको फल मिठो खान पाइयोस्, त्यस्तो लाग्छ मलाई। मेहनत गर्न छोड्दिनँ मैले, त्यही हो।
तपाईँको मेहनत निरन्तरता हामी सँगै देख्न सक्छौँ।
हजुर, एकदमै।
तपाईँले गाएका गीतहरू को श्रृङ्खलामा अलिकति थोरै जोडिउँ न, आफ्ना गीतहरू भन्दा अरूको गीतहरूलाई चाहिँ अलि बढी लक्षित गरेर गाउने कलाकारहरूको धेरै लाम छ। तपाईँ दोहोरीमा गाइरहँदाखेरि आफ्नै गीत चाहिँ गाउनुहुन्छ कि हुन्न प्रत्यक्ष दोहोरीमा?
प्रत्यक्ष दोहोरीमा मैले आफ्नो गीतहरू चाहिँ गाएको छैन अहिलेसम्म, अरूकै गीतहरू गाउँछु म, मैले आफ्नो गीत चाहिँ गाएको छैन।
ओके, अब एउटा गीत हामीले गीतकै कुरा जोडिरहँदाखेरि एउटा गीतको कुरा अलिकति बढी याद आयो। जस्तो तपाईँले गाएका धेरै दोहोरीहरू पपुलर छन्, अलि बढी क्लिक भएको कुन गीतमा थियो?
लाइभ दोहोरी इन्द्रेणीमा फर्स्ट टाइम गाएको गीत नै अलि बढी क्लिक भएको छ। सेतो घोडा एआई जोडा गोकुल राउतको गीत मैले गाएको थिएँ।
त्यो तपाईँ फेरि काठ क्षेत्रको कलाकार भएर पनि त्यसमा कति सुट पनि भएको छ है तपाईँको सुट।
हजुर हजुर, मिलन लामा दाई हुनुहुन्छ, उहाँ पश्चिमको भए पनि काठे गीत उहाँसँग गाएको छु मैले। उहाँले र मैले, रबिन दाईले, हामी सबैजना मिलेर त्यो मिस्टर नेपाल फिल्मको टिमहरू आउँदाखेरि उहाँहरूको नाम पनि, त्यो फिल्मको नाम पनि जोडेर अलिकति।
सायद पछाडि ताली बजाउनेमा म पनि छु होला, यसो अहिले याद भइहाल्यो।
ए हजुर हुनुहुन्छ, मलाई पनि भर्खरै याद भयो, त्यतिखेर हजुर पनि हुनुहुन्थ्यो। एकदमै धेरै मन पराउनु भयो त्यो पहिलो दोहोरी चाहिँ सबैजनाले। अनि पछि पछिको दोहोरीहरू नि कल्पना दाहालको भनेपछि हेर्न थाल्नु भएको छ, खुसी लाग्छ। मेरो युट्युब आफ्नो पनि छ, सब्सक्राइबहरू बढ्दै गएको छ, एकदमै त्यो पनि खुसी लाग्छ मलाई।
थोरै गाइदिनुहोस् न सेतो घोडा एहै जोडा।
हे नभने है ए है जोडा कल्पना जाली छ, अहिलेसम्म मेरो दिल खाली छ। नभने है ए है जोडा कल्पना जाली छ, अहिलेसम्म मेरो दिल खाली छ। सेतो घोडा ए है जोडा भोकुरै छोड, म पनि त कम्ती के का हो र। सेतो घोडा ए है जोडा भोकुरै छोड, म पनि त कम्ती के का हो र। ए म पनि त कम्ती के का हो र। Thank you.
सेतो घोडा एहै जोडा यो गीत तपाईँले गाइसकेपछि अझ बढी तपाईँलाई खोजिन थाल्यो होइन?
हजुर
प्रत्यक्ष दोहोरीमा त तपाईँले धेरै ठाउँमा मेडलहरू पनि पाउनुभएको छ।
हजुर, पाएको छु मैले। कति ठाउँमा जितेको पनि छु, यो लाइभ दोहोरी भन्दा पनि दोहोरी कम्पिटिसनहरूमा जितेको पनि छु, हारेको पनि छु। अब फर्स्ट सेकेन्ड थर्ड, कहिले सान्त्वना, कहिले उत्कृष्ट गायिका, सर्वोत्कृष्ट, कहिले हार पनि स्वीकार्नु परेको छ। मलाई दुःख लाग्दैन। अब जिन्दगीको गोरेटोमा कहिले हार कहिले जित, त्यस्तै गर्दा गर्दै जिन्दगी चल्ने हो। कहिले हाँसो कहिले खुसी। म एकदमै त्यो कुरालाई चाहिँ स्वीकार्न, जस्तो कुरालाई नै स्वीकार्न चाहिँ सक्नेछु।
तपाईँको यो त साहस पनि भयो। जस्तो कल्पना बहिनीको बारेमा धेरैले प्रतिक्रिया पनि लिन्छन् होइन?
हजुर,
तपाईँ काठ क्षेत्रको भएर पनि अहिले एउटा एक खालको चर्चा पाइराख्नु भएको छ। इन्द्रेणी भन्दा अगाडि तपाईँले कहाँ कहाँ चाहिँ दोहोरी गाउनुहुन्थ्यो?
इन्द्रेणीभन्दा अगाडि मैले इमेजमा पनि गाएँ, त्यस पछाडि जनता टेलिभिजनमा पनि मैले हुक्का चिलिमले गाएको थिएँ। प्रदीप रोका दाई र मैले धेरैले मन पराइदिनु भएको छ, त्यो पनि कति पुगेको छ। त्यस्तै राम्रै भ्युज गएको छ, सबैजनाले मन पराइदिनु भएको छ जनता। त्यसै गरी खुल्दुलीमा पनि मैले गाएँ, आलापमा पनि मैले दुई तिनचोटि गाएँ, त्यसपछि विमल चौतारीमा धेरै ठाउँमा गाएँ। तर इन्द्रेणीको जति चर्चा चाहिँ अलि कम नै थियो।
कल्पनाजी, जस्तो तपाईँकै कुरा जोड्ने हो भने होइन, मैले अघि नै भने एउटा त्यो क्षेत्रगत रूपमा पनि चर्चामा आउनुभएको कलाकारको रूपमा हुनुहुन्छ। तपाईँ जब इन्द्रेणीले तपाईँलाई त्यहाँ ल्यायो त्यो तपाईँको चर्चाको छुट्टै पाटो होला, तपाईँले पाउनुभएको उपहारको छुट्टै पाटोहरू रहला, तपाईँको सङ्घर्षको पनि एउटा बेग्लै पाटो रहेछ, एकदम दुःख भोगेर आउनुभएको होइन। एउटा काठ क्षेत्रबाट चाहिँ यता आउँदाखेरि अलिक सङ्घर्ष बढी गर्नुपर्ने रहेछ भन्छन् नि त होइन। कल्पना दाहालले चाहिँ अब प्रत्यक्ष यता आएर सङ्घर्ष गर्नु पर्यो?
मैले सङ्घर्ष त धेरै नै गरेँ, नगरेको भन्दा पनि गरेको हो। मैले दुःख धेरै गरेँ काठमाडौँ आएर पनि। म काठमाडौँ आएर बिहान पढ्थेँ कलेज, त्यसपछि कलेज गएर कलेजमा जति मैले अब नास्ताहरू खाजाहरू खाएर आउँथेँ, घरमा आएर खाना पकाएको खाना पनि मैले खाना भ्याउँदिनँ थिएँ, किनकि म दिउँसोमा सहकारीमा फाइनेन्समा पैसा कलेक्सन गर्न हिँड्नु पर्थ्यो। अब आफ्नो साधन नभएपछि हिँडेरै जाने ठाउँहरूमा हिँडेर गाडीमा नत्र गाडीमा जान्थेँ। मलाई गाडी अलिकति प्रब्लम पनि हुन्छ गाडीमा हिँडिरहन, आजकल चाहिँ अलिक धेरै बानी पर्यो। त्यतिखेर चाहिँ सहकारीमा अब त्यही बिहान कलेजबाट आएपछि दिउँसोमा सहकारीमा अलि ढिलासम्म हुन्थ्यो। त्यसपछि साँझ मैले दोहोरीमा पनि गीत गाउँथेँ। मलाई टाइम नै सुत्ने खाने अलिकति टाइम पनि मिल्दैन थियो। अनि म धेरै एक महिना जति त मैले खाना पनि नखाइकन चाउचाउ मात्रै खाएँ। मलाई त्यो एकदमै सम्झिँदाखेरि दुःख लाग्छ। मैले सङ्घर्ष धेरै नै गरेको हुँ, गरेर पनि सफलता चाहिँ सोचे जति नपाएको गायिकामा पनि पर्छु म।
ए, जस्तो तपाईँले त्यो सङ्घर्ष गर्नुभयो, अहिले तपाईँलाई प्रदीपसँग पनि धेरैले नाम जोड्छन्, प्रदीप र कल्पना प्रेमी प्रेमिका हो भन्ने तरिकाले पनि आउँछ, यो सत्य हो?
अहिले चाहिँ त्यस्तै।
अब आज प्रेम दिवसको दिनमा पनि यो कुरा खुलाउँ न होइन, तपाईँहरू एक ठाउँको भएर पनि यो प्रश्न मैले गरेँ, अब मैले बहिनीको नाताले पनि तपाईँलाई यो प्रश्न गर्न त त्यति नसोभा नि, तैपनि मैले तपाईँलाई यो प्रश्न गरेँ, के छ तपाईँहरू साँच्चै प्रेममा हुनुहुन्छ?
यो कुरा चाहिँ मैले पहिलोचोटि सुन्दैछु, हजुरले कोबाट सुन्नुभयो? मैले आजै सुनेको हो।
तर धेरै ठाउँहरूमा तपाईँले कमेन्टमा पनि देख्नुभयो होला होइन, अधिकांशले कस्तो सुहाउँदो जोडी भनेरै लेख्या हुन्छ तपाईँहरू दुईको दोहोरीमा होइन।
हजुर हजुर।
अनि कल्पना बहिनीको चाहिँ के हो यो कुरा चाहिँ अलिकति बाहिर आओस् न भनेर, प्रायः तपाईँहरू दुईजनाकै दोहोरी जमिरहेको भएर पनि।
होइन, सुहाउँदो जोडी भनेर चाहिँ गीत गाउने जोडीमा चाहिँ सुहाउँदो भन्नुभयो होला, त्यो हामीले नेगेटिभ पनि बुझ्नु भएन। यदि उहाँहरूको मनमा त्यस्तो लागेको छ भने पनि प्लिज त्यस्तो नभनिदिनु होला। प्रदीप रोका दाई चाहिँ मेरो आफ्नो जिल्लावासी दाई पनि हुनुहुन्छ, एउटा साथी जस्तो पनि लाग्छ मलाई। हरेक कुराहरू सल्लाह सुझावहरू पनि दिने गर्नुहुन्छ उहाँले, यस्तो गर्दा यस्तो हुन्छ भनेर। मैले उहाँ यो क्षेत्रमा हामीभन्दा धेरै पहिला आउनुभएको, हामीभन्दा सिनियर भएको नाताले पनि मैले चाहिँ दाई यस्तो छ, मलाई चाहिँ एकदम साथी जस्तो लाग्छ। कहिले त भन्छु कहिले तपाईँ भन्छु दाई, प्रदीप दाईलाई एकदमै सम्मान चाहिँ सम्मान गर्छु। उहाँ धेरै अब राम्रो दोहोरी गायक हो, कम्पिटिसन गायक हो। उहाँको कलालाई म एकदमै धेरै सम्मान गर्छु। एकदमै मिलनसार पनि हुनुहुन्छ उहाँ, हामी जस्तोसँग नि मिल्नुहुन्छ, बच्चाहरूसँग नि मिल्नुहुन्छ, ठुलाहरूसँग नि मिल्नुहुन्छ, घुलमिल हुन एकदम राम्रो राम्रो लाग्छ मलाई। तर हामी एउटै गाउँको जिल्लावासी एउटा साथी जस्तो भएर पनि एउटा कुराहरू सेयरहरू हुन्छ, तर त्यस्तो होइन, यहाँहरूले गलत नसोचिदिनु होला होइन। दोहोरी हामी जोसँग नि गाउँछौँ, प्रदीपसँग मात्रै गाएको मेरो युट्युबमा छैन, हेरिदिनु होला यहाँहरूले। प्रदीप दाईको घरमा भाउजू हुनुहुन्छ, छोरी छ होइन। अनि त्यो कुरा सबैजनालाई याद रहोस् होइन। आज प्रेम दिवस पनि हो, एउटा कुरा यदि हजुर हजुर दाजु बहिनीको प्रेम होस्, मेरो त्यस्तो कोही छैन।
दाजु बहिनीको प्रेम होस् भन्ने कुरा।
आज प्रेम दिवसको दिन म इन्टरभ्यू लिन आइरहेको छु होइन, दिन आइरहेको छु। यहाँहरूले सोच्नु पनि भयो होला, आज त बिजी हुन्छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्डहरू त, म अलि मेरो भ्याकेन्सी खाली नै भयो।
ओके, ल हेरेर बस्नुभएका दर्शकहरू, कल्पनाजीलाई कसैले अब प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने पनि भ्याकेन्सी खाली छ कल्पनालाई। ओके, ठिक छ कल्पनाजी, अब गीत सङ्गीतको विषय, सङ्गीत तपाईँको जीवनको विषय, तपाईँको सङ्घर्षको विषय अझ मजाले हामीले जोडिरहेछौँ। तपाईँ अब अलिकति थोरै हामीले पृष्ठभूमि जोडिसकेको होइन, 2071 साल त लगभग लगभग 2072 साल भनौँ न, 71 होइन 72 सालको भुइँचालोले धेरै तहस नहस पारेको तपाईँको जिल्ला, कतिको असर पारेको थियो त्यो समय तपाईँको गाउँ चाहिँ? तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
म काठमाडौँमा थिएँ त्यतिखेर, त्यस्तो एकदमै छेदविच्छेद नै भएको थियो। मेरो सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोकमा चाहिँ हाम्रो दुईवटा घर अनि त्यसपछि गाईबस्तु बाँड्ने एउटा गोठ पनि सबै एउटा पनि नरहिकन सबै भूकम्पले सबै तहस नहस बनाएर त्यतिखेर चाहिँ धेरै नै क्षति भएको थियो, मानवीय क्षति पनि भएको थियो। मेरो आफ्नै दाइको छोरीहरू पनि दुईजना बिते थिए। ठुलै भइसकेपछि एउटा 9 वर्षको, एउटा 4 वर्षको। र मेरो बाबा मम्मीलाई पनि भूकम्पले थिचेर पुरिएर चाहिँ आफै निस्किनु भएछ। त्यतिखेर आफू आफ्नो सबै आफ्नो कोही गाईबस्तु कोही मान्छेहरू झिक्नतर्फ लागे, कसैलाई होस नै भएन। त्यसपछि बाबा मम्मीलाई पनि घरले थिचेर चाहिँ उहाँहरूको एक एउटा हात राम्रोसँग चल्दैन, अझै स्टिल राखेको छ। त्योभन्दा अगाडि उहाँहरू खेतीपाती गरेर बस्न सक्नुहुन्थ्यो, किसान गरेर नै हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। अहिले दुःख लाग्छ धेरै नै। भूकम्प गएपछि उहाँहरूको एक एकवटा हात राम्रोसँग गरुङ्गो भारी चलाउनु हुँदैन, धेरै नै दुःख लाग्छ त्यो क्षण सम्झिँदाखेरि।
भनेको त्योभन्दा अगाडि बुवा मम्मीको सहारा तपाईँहरू हुनुहुन्थ्यो, अहिले बुवा मम्मीलाई सहारा तपाईँले दिनु परेछ।
अहिले त मैले आफैले नै हेर्नु परेको छ। मलाई धेरै नै त्यो कुरा सम्झिँदाखेरि दुःख लाग्छ। भूकम्पले भत्काएको घरहरू अझै पनि राम्रोसँग बनेको छैन। हाम्रो चाहिँ अहिले गाउँमा पनि घर अहिले ढुङ्गा माटाको बनाउन पाइँदैन भनेर त्यस्तै अब सिमेन्टहरू गरेर बनाउँदा यहीँको जस्तो बनाउनुपर्छ, धेरै नै खर्च लाग्छ। कम्तीमा पनि 22-25 लाख त त्यत्तिकै सिम्पल घर बनाउँदा पनि लाग्ने रहेछ। हामीले चाहिँ अझै पनि हाम्रो घर कम्प्लिट त भएको छैन, एक तल्ला मात्रै त्यो एउटा मात्रै ढलान उ गरेको छ। अहिले पनि बस्नको लागि त्यति धेरै सहज छैन। बाबा मम्मी अझै पनि रुनुहुन्छ धेरै नै, धेरै पीडा सहनु पर्यो मैले, भाइ गुमाउनु पर्यो ब्लड क्यान्सर भएर त्योभन्दा केही वर्ष अगाडि। त्यस पछाडि फेरि दाइको छोरीहरू दुईजना, अनि फेरि कान्छो भाइलाई पनि त्यस्तै अब के के त्यो छोप्ने के भन्छ त्यसलाई, त्यो रोग लागेर 5-6 महिना त्यस्तै धेरै नै खर्च भयो, 6-7 लाख नै खर्च गर्नु पर्यो उसलाई पनि। बल्ल बल्ल बचाउन सफल भयौँ भाइलाई चाहिँ। दुःख लाग्छ। बाबा मम्मी अझै राम्रोसँग चाहिँ काम गर्न सक्नुहुन्न, हात राम्रोसँग चल्दैन, चल्न त चल्छ अब त्यस्तो धेरै गरुङ्गो भए पहिला जति काम गर्न सक्नुहुन्थ्यो आजकल गर्न सक्नुहुन्न। उहाँहरूलाई चाहिँ अब हामीले हेर्ने बेला आएको छ। अब छोराहरूले नै हेर्नुपर्छ भन्ने छैन, मैले अघि नै भनिसकेँ। अहिले सबै केयरहरू मैले आफैले गरिरहेको छु। त्यसको
तपाईँले जोस् अहिले जुन रूपमा परिवार हेर्नुपर्ने परिस्थिति तपाईँमा निहित भयो होइन?
हजुर एकदम
ओके, यो बाहेकका जस्तो तपाईँ स्टेजमा चाहिँ कतिको जान पाउनु भएको छ पछिल्लो समय?
स्टेजहरूमा पनि धेरै नै भन्दा पनि ठिकै अब कार्यक्रमहरूमा काठ क्षेत्रमा मात्रै, म काठ क्षेत्रको भए पनि पश्चिमेलीहरूले नि मन पराइदिनु भएको छ, रुचाउनुहुन्छ। पश्चिमतिर पनि म धेरै नै गएको छु मेला महोत्सवहरूमा। त्यसै गरी विदेश पनि पश्चिमेली आयोजकहरूले नै बोलाउनुहुन्छ, म गएको छु। त्यसै गरी धेरै नभनौँ, म धेरै अब पालो आउला मेरो पनि, तर धेरै नै व्यस्त पनि छैन, तर ठिकै छु भन्नु पर्यो।
काम चलाउ तरिकाले तपाईँ लागिरहनु।
काम चलाउ, मैले त्यसैले काम चलाइरहेको छु। कार्यक्रमहरूमा हिँडेर यताउता मलाई घर फ्यामिलीहरू आफूलाई अलिअलि त्यस्तै चलाइरहेको छु अहिलेसम्म चाहिँ।
अहिलेको यो दोहोरीको माहौललाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो प्रत्यक्ष दोहोरीमा तपाईँहरू प्रतिस्पर्धाबाट आएको कलाकारहरूलाई त अलि असहज पनि छ अरे भन्ने कुराहरू आउँछ। जस्तो प्रतिस्पर्धा नै निरन्तर एउटैले जितिरहँदाखेरि हाम्रो पालै कहिले नआउने हो कि भन्ने खालको हुन्छ अरे, त्यो स्थिति चाहिँ तपाईँमा भएको छ?
प्रतिस्पर्धामा पालो भन्नाले
होइन, मतलब कति पुरानोले ठाउँै नदिने, लगातार उहाँहरू नै भिडिदिँदाखेरि नयाँले स्थान नपाउने भन्ने खालका चाहिँ अवस्थाहरू तपाईँहरूलाई आउँछ कि आउँदैन?
त्यस्तो अवस्थाहरू त अब आउन नै आइरहेको छ, दुःख लाग्छ। चलेको मान्छे त चलिहाल्यो, नचलेका मान्छेहरूलाई चाहिँ अब साथ सपोर्ट दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। सधैँभरि हामी पछिको पछि बस्न नपरोस्, हामी पनि अगाडि जान पाऊँ, हामीभन्दा पछाडिका भाइ बहिनीहरू पनि अगाडि आउन पाउन्। त्यही भने मैले भाइरल हुनुमा केही छैन। भाइरल त अब सानो बच्चाहरूले गाएपछि अहिले त्यसै भाइरल हुन्छन्। भाइरल भनेको केही समयको लागि हो। एउटा छाडा गीत गायो भने पनि भाइरल हुन्छन्। त्यस्तो गीत गाएर भाइरल भएर तर मान्छेहरूको मनमा बस्न सकिन्न, लोकप्रिय हुन सकिन्न। मलाई चाहिँ त्यही हो, सबैको नजरमा राम्रो हौँ, तर ढिला भए पनि स्वस्थ व्यस्त हुन पाइयोस् यही क्षेत्रमा।
त्यही चाहनुहुन्छ।
यही गीत गाएर नै मेरो अहिलेसम्म चलिरहेछ। अझ अब योभन्दा पछिका दिनहरूमा पनि मैले यो सङ्गीतलाई माया गरेर अँगालेर हिँड्न सकौँ, सबैले सपोर्ट गरून्, त्यही नै लाग्छ मलाई।
अझ चल्न पाउनु। ओके, तपाईँ विदेश पनि घुम्नु भएको छ?
हजुर, विदेश नि गएको छु।
कुन कुन देश जानुभएको छ?
म जान त अब त्यस्तै सिङ्गापुर, ब्याङ्कक, जापान, अनि त्यस्तै दुई चारवटा बर्मा त्यस्तै गएको छु, धेरै त गएको छैन।
यो देशहरूमा चाहिँ तपाईँ पुगिसक्नुभयो साङ्गीतिक कार्यक्रमकै लागि
गएको छु, साङ्गीतिक कार्यक्रमकै लागि गएको म।
भनेको यो तपाईँ तत्कालीन अवस्थामा पनि यति धेरै देशहरू, यति धेरै जिल्लाहरू घुमिसक्नु भएको रहेछ। तपाईँलाई त अब थप दर्शकहरूले केही कुराहरू बुझ्नु भएको थिएन, त्यो बुझ्ने त्यो मौका पनि पाउनुभयो। कतिपय आयोजकका साथीहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कल्पनालाई अब चाहिँ ल्याउनुपर्छ है भन्ने खालका मोटिभेसनल पनि भयो होला। तपाईँ र छत्रले गाएका दोहोरी पनि धेरै चले, कतिको खुसी लाग्छ त्यो कुरा?
मलाई एकदमै खुसी लाग्छ। छत्र दाईसँग गएको पनि दोहोरी हाम्रो धेरै नै भ्युज गएको छ इन्द्रेणीमा, सबैजनाले मन पराइदिनु भएको छ, राम्रो लाग्छ। छत्र दाई आफैमा पनि एउटा ट्यालेन्ट, मल्टी ट्यालेन्ट हुनुहुन्छ एकदमै भनौँ न। उहाँलाई अब उहाँको क्षमता एकदमै मलाई के भनौँ अब धेरै राम्रो दोहोरी गाउनुहुन्छ, मैले मान्छु, उहाँलाई सम्मान गर्छु हृदयदेखि नै। उहाँ एउटा जुम्लाको मान्छे भएर पनि यो ठाउँमा आएर एउटा चर्चा कमाउन सफल हुनुभएको छ, सफलताको शिखरमा पुग्नु भएको छ। मलाई खुसी लाग्छ। उहाँहरूको साथ सपोर्ट पाउँदाखेरि, हौसला पाउँदाखेरि मलाई पनि खुसी लाग्छ। उहाँहरूसँग गाएर हामीलाई पनि सबैले चिनिदिनु भएको छ, त्यो पनि खुसी लाग्छ। त्यही हो।
त्यही हो। ओके, हुन्छ कल्पनाजी, तपाईँको महत्त्वपूर्ण समय हामीले लियौँ, तपाईँले पनि धेरै कुराहरू खोल्ने कोसिस गर्नुभयो। आगामी श्रृङ्खला पनि एउटा तपाईँसँग यो श्रृङ्खलाबाट तपाईँलाई आएको प्रतिक्रियाको आधारमा आगामी श्रृङ्खला त्यस्तो विशेष बनेछ भने फेरि कुराकानी गरौँला। र तपाईँको प्रगति उन्नति अझै राम्रो हुँदै जाओस्। काठ क्षेत्रले एउटा स्थानीय कलाकार मात्र होइन, राष्ट्रिय कलाकार पाएको छ। हामी चाहिँ गर्व गर्छौँ, जस्तो हाम्रो क्षेत्रमा पनि कल्पना बहिनी जस्तो कलाकार जन्मिनु भएको छ। कल्पना बहिनी जस्तो कलाकार आउँदाखेरि चाहिँ हामी काठ क्षेत्रका कलाकारहरू, काठ क्षेत्रका सञ्चारकर्मीहरू पनि खुसी हुने गर्छन्। त्यो स्थितिलाई जोगाउनु होला कल्पना बहिनी। अन्तिममा आम दर्शकलाई केही भन्न बाँकी छ?
मैले त यहाँहरू विशेष गरी धन्यवाद दिन चाहन्छु लालीगुराँस.com, त्यसै गरी कमल सरगम दाई मेरो आफ्नै क्षेत्रको दाई हुनुहुन्छ, यहाँको सपोर्ट साथ पनि पाइराखौँ। आफ्नो मनको कुराहरू, आफ्नो सङ्घर्षका कुराहरू, विगतका कुराहरू खोल्ने मौका पाएँ मैले, यहाँहरूले दिनुभयो। मैले आफूले जे जति आफ्नो मनमा लागेको कुराहरू, कथा व्यथाहरू त धेरै छन्, अरू अरू इन्टरभ्यूमा नि भन्दै गरौँला, यहाँहरूले हेर्दै गर्नुहोला। मैले आज केही थोरै मात्रै खोलेको छु मनको कुराहरू। यहाँहरू सबैजनाको माया पाम अझै धेरै। सबैजनाले मेरो दोहोरीहरू हेर्नुहोला, मन पराइदिनु होला। मेरो आफ्नो पनि युट्युब च्यानल छ कल्पना दाहाल, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिँदै गर्नुहोला, नराम्रो कमेन्ट नगरिदिनु होला। यदि मेरो गल्ती नै भए पनि मलाई सल्लाह सुझावको रूपमा दिनुहोला, त्यस्तो नेगेटिभ नलिनु होला। त्यही भन्न चाहन्छु मैले। सबैजनालाई माया धेरै गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नै भन्नुहुन्छ। ओके, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much यहाँलाई पनि।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।